सोसल मिडियामा पटक पटक भाइरल बनेकी आशिका तामाङलाई जेल जानुपर्ने स्थिति किन आयो, जबकि उनलाई देशका लाखौं जनताहरूले देशको दिदी भनेर बोलाउँछन्। कसैले उनलाई नेपालको फ्लोरेन्स नाइटिङ्गल पनि भन्ने गर्छन्, किनकि जेनजी आन्दोलनको बेलामा उनले हजारौं घाइते जेनजीहरूको सेवामा लागेकी थिइन्। त्यति मात्र होइन साथीहरू, तपाई सोसल मिडिया युजर हुनुहुन्छ, तपाईलाई यो कुरा पनि थाहा छ, उनी दुर्गम क्षेत्रमा गएर गरिबका छोराछोरीहरूलाई लुगा पनि वितरण गर्ने काम गरेकी छन्। उनले चर्को मूल्यमा खाना पानी बेच्ने व्यापारीहरूलाई पनि थर्काएकी थिइन्। खुला ठाउँमा दिसा पिसाब गर्ने मान्छेहरूलाई पनि सावधान गराएकी थिइन्। त्यस्तो महान व्यक्तिलाई पनि जेल जानुपर्ने स्थिति किन आयो? के उनी साँच्चीकै गल्ती गरेकी थिइन्? गल्ती गरेकी थिइन् भने उनको गल्ती के थियो? अदालतले उनलाई कति दिनको जेल सजा दिएको थियो? उनलाई आर्थिक जरिवाना कति गरिएको थियो? यो कुरा तपाई हामी सबैले जान्नु जरुरी छ, किनभने तपाई हामी सबै सोसल मिडिया युज गर्छौँ र सोसल मिडियामा हामी विभिन्न पोस्टहरू पनि गर्छौँ। पशुपति क्षेत्रमा काम गर्ने महिलाहरूलाई कामबाट हटाइए। उनीहरूको पीडा बुझेर आशिका त्यहाँ गइन् र त्यसको विरोध गरिन्। त्यस क्रममा उनले प्रहरीसँग दुर्व्यवहार गरेको आरोप लाग्यो। यस मुद्दामा उनी पक्राउ परिन्, तर जेल गइन्। तर साँगा झोलुङ्गे पुलको मुद्दाले उनलाई जेलसम्म जाने स्थिति बनायो। अब बुझौँ वास्तविक घटना के थियो। भक्तपुरमा सार्वजनिक झोलुङ्गे पुल छ। त्यो पुल तरे बापत रु 20 को टिकट काटिन्छ। यो नियम आशिकालाई गैर कानुनी लाग्यो र उनी विरोध गर्न त्यहाँ पुगिन्। विरोध गर्ने क्रममा त्यहाँ टाँसिएका सूचना पर्चा, पम्पलेट च्यात्ने र आगो लगाउने काम गरिन्। सूर्य विनायक नगरपालिकाले बनाएको टिकट प्रणालीको विरोध गर्दा उक्त नगरपालिकाले उनीमाथि आपराधिक उपद्रव मुद्दा चलाएको थियो। यसबारे अदालतले उनलाई दोषी ठहर गर्दै 5 दिन जेल, 500 जरिवाना, 8300 क्षतिपूर्ति र पीडित राहत कोषमा 500 रुपैयाँ जम्मा गर्ने आदेश दिएको थियो। ध्यान दिनुहोला साथीहरू, यस घटनाले हामीलाई धेरै ठुलो सन्देश दिएको छ। ती सन्देश के के हुन्, म तपाईहरूलाई पोइन्टगत रूपमा बताउन गइरहेको छु। नम्बर 1, अन्यायको विरोध, भ्रष्टाचारको विरोध या जनताको पक्षमा बोल्ने क्रममा सही कुरा भने पनि कानुन उल्लङ्घन गर्ने होइन, अपमानजनक भाषा प्रयोग गर्ने होइन। आवेगमा गरिएको प्रत्यक्ष हस्तक्षेपले सही उद्देश्यलाई पनि गलत बनाइदिन सक्छ। यसकारण तपाई पनि सावधान भएर सोसल मिडियामा कुनै पोस्टहरू गर्नुहोला। नम्बर 2, तपाईसँग जति नै फलोवर भए पनि तपाई कानुन अन्तर्गत नै पर्नुहुन्छ। यसकारण सोसल मिडिया प्रयोग गर्दा यो कुरा नबिर्सौँ। नम्बर 3, आवेगभन्दा विवेक बलियो। सोसल मिडियाले रिसलाई इन्धन दिन्छ। यसकारण सोसल मिडिया सचेत भएर प्रयोग गर्नुपर्छ। भिडियो भाइरल गराउने उद्देश्यले जे पनि गर्ने, जे पनि बोल्ने कुरा गर्नु हुँदैन, नभए त्यसले दीर्घकालीन क्षति पुर्याउन सक्छ। यसैले रिएक्सन होइन, रेस्पोन्स गर्ने गरौँ। Activism equal to awareness plus strategy. साँचो एक्टिभिज्म भनेको तथ्यमा आधारित, कानुनी सीमाभित्र र संवाद र दबावको सन्तुलन हो, न कि गाली, सार्वजनिक अपमान, बल प्रयोग वा अवरोध। यसले आन्दोलन कमजोर बनाउँछ। भन्नुको मतलब आवाज उठाउन ब्रेन चाहिन्छ, केवल आवाज होइन। आशिका तामाङ जेल गएको घटनाबाट हामीले अरू के के कुरा सिक्न सक्छौँ? नम्बर 5 मा ध्यान दिएर सुन्नुहोला। बोलेर होइन, सोचेर बोल। लाइभ जानु अघि कानुन सम्झ। विरोध गर तर मर्यादित बन। सिस्टम बदल्न सिस्टम बुझ। भाइरल होइन, सस्टेनेबल इम्प्याक्ट खोज। आजको भिडियोको अन्तिमतिर आइसकेको छु। यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। भिडियो राम्रो लागेको छ भने लाइक र आफ्ना साथीलाई सेयर गरिदिनुहोला। अहिलेको लागि यति नै। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। फेरि भेटौँला।